अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमद्यामुनमुनये नमः। श्रीराममिश्राय नमः। श्री पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुनये नमः। श्रीमते षट्कोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः। श्रियै नमः। श्रीधराय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतिर्बकुलाभिरामं श्रीमद्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाहुय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु काम। ससुरं वरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। श्रीमद्यतीन्द्रवरयोगिपदाब्जभृङ्गं श्रीबाणशैलमुनिवर्यदयैकपात्रं विख्यातवेदशिखरो भयतत्त्वबोधं रामानुजं कलिजितं मुनिमाश्रयाम। श्रीमच्छठार्यतिराजकृपावलम्बं सौम्योपयन्त्रिगगनाद्रिमुनीन्द्रभक्तं वेदान्तयुग्मविशदीकरणप्रवीणं रामानुजं यतिवरं गुरुमाश्रयाम। श्री श्रीनिवासविनिविष्टसमस्तभावं रामानुजाख्यतिराजपदाब्जभृङ्गं वेदान्तसारविशदीकरणैकदीक्षं श्रीलोकसारङ्गमुनिवर्यमहं भजामि। तोताद्रिरामानुजयोगिभक्तं लोकाद्यसारङ्गमुनिप्रपन्नं निसर्गधिभक्तिविरक्तिकं श्रीनिवास रामानुजदासमीडे। अस्मद्गुरुभ्यो नमः। अनन्तकोटि ब्रह्माण्डाधिनायक सर्वजगन्नियन्ता सर्वरक्षक परब्रह्म परमात्मा परवासुदेवको कारण करुणा करुणालय श्रीपति श्री गोदा वेणुगोपाल भगवानका सान्निध्यमा सवारी होइबक्सिएका परम श्रद्धेय परम आदरणीय परम वन्दनीय तोताद्रि मठका वर्तमान पीठाधीश्वर 31औं पीठाधिपति श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य असंख्य विरुदावली श्री मधुरकवि वानमामुनि रामानुजजीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणति। यसै गरी तोताद्रि मठबाटै सवारी होइबक्सिएका परम श्रद्धेय परम आदरणीय परम वन्दनीय श्रीकान्त स्वामीजी महाराज, नारायणाचार्य स्वामीजी महाराज लगायत समस्त परिकरहरू, नेपालका पूर्वदेखि पश्चिम महाकालीसम्मका श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्रीमान अच्युत प्रपन्नाचार्य स्वामी महाराज, ऋषि प्रपन्नाचार्य स्वामी महाराज, कमलनयनाचार्य स्वामी महाराज, वयोवृद्ध ज्ञानवृद्ध धरणीधराचार्य स्वामी महाराज, त्यस्तै गरी कृष्ण प्रपन्नाचार्य स्वामी महाराज लगायत समस्त आचार्य यज्ञमा वरण हुनुभएका हाम्रा यज्ञाचार्य आनन्दाचार्य स्वामी एवं परिकरहरू, विद्वत मण्डली, भक्तिमयी माताहरू, समस्त विद्वज्जन एवं समस्त धर्मानुरागी सज्जन वृन्दहरूमा सबैमा यो दासको श्रीमन्नारायणको अभिवादन। आज साह्रै आनन्दको दिवस हो। काँडो बिजेर त्यो काँडो झिक्दाखेरिमा जुन प्रकारको आनन्द हुन्छ त्यो आनन्द भएको दिन महसुस गरेको छु यो दासले। यो दासको हृदयमा एउटा काँडो गडेको थियो। मेरा गुरु परम श्रद्धेय परम आदरणीय परम वन्दनीय वैकुण्ठवासी श्री 1008 श्रीनिवासाचार्य स्वामी महाराजले 25औं कल्याण स्वामीका आज्ञाद्वारा नेपालमा गएर धर्म प्रचार गर भन्ने आज्ञा भएअनुसार नेपालमा आएर जनकपुर धाममा भगवानको सेवा कैङ्कर्य गर्दै मन्दिरको श्रीवृद्धि गरिबक्छु। त्यसै गरी सिन्धुलीको तिलपुङमा भगवान वरद वेङ्कटेश भगवानको प्राण प्रतिष्ठा स्वामीजी महाराजकै करकमलबाट भएको थियो।
त्यो कस्तो थियो भनेर हामी पनि अहिले हेर्न गयौँ। हाम्रो ऋषि स्वामी महाराज त्यहाँबाट सवारी भइबक्सेको छ, त्यो पनि हाम्रै मठ हो। त्यसपछि स्वामी महाराजले 32 पुतलीमा वेङ्कटेश भगवानको प्राण प्रतिष्ठा गरेर आफ्नै शिष्यलाई त्यो मन्दिरको मठाधीश बनाइबक्स्यो, जो राघवेन्द्राचार्य स्वामी महाराज उहाँ परमपद भइबक्सेको छ। अहिले उहाँ स्वामी महाराज पद्मधराचार्य स्वामी महाराज, त्यसै गरी डाक्टर पुरुषोत्तमाचार्य स्वामी महाराज रहिबक्सेको छ। र खोपासीमा रङ्गमन्दिरमा आफ्नै शिष्य श्रीमान परम वैकुण्ठवासी गदाधराचार्य स्वामी महाराजलाई पनि त्यो मठमा आसीन गराइबक्स्यो। यसरी भानुमामले स्वामीको आज्ञाद्वारा स्वामी महाराजले धेरै कैङ्कर्य गरिबक्स्यो र अन्तिममा 2022 सालमा यो ठाउँमा आएर स्वामी महाराजले गोदा वेणुगोपाल भगवानको प्राण प्रतिष्ठा गरेर आफ्नै बाहुलीले सेवा कैङ्कर्य गर्दै राज भइबक्स्यो। स्वामी महाराज 11 भाषाको ज्ञाता भइबक्सिन्थ्यो। शास्त्रीय सङ्गीतमा पनि त्यतिकै दखल थियो। आबाल ब्रह्मचारी भइबक्सिन्थ्यो। जुन बेलामा राणा शासनकालमा ओतप्रोत भएका व्यक्तिहरूले वैष्णव भए पनि तिलक लगाएर हिँड्ने अवस्था थिएन। त्यो अवस्थामा टुँडीखेलमा खरीको बोटमुनि बसेर 4 घन्टाको विलक्षण प्रवचन बक्स भएर अब मर्नु परे, वैष्णव भएर मर्नु परे भने पहिला म मर्छु, गोली थाप्नु परे भने म मरौँला, तर तिमीहरू तिलक लगाएर हिँड भनेर तिलकको रचना गर्ने हाम्रै आचार्य भइबक्सिन्थ्यो। र दरबारियाहरू धेरै यहाँ यो ठाउँमा आएर स्वामीसँग धेरै वैदिक कालक्षेप आदि हुन्थे यहाँ। यसरी स्वामी महाराज स्वयं शेषांश भइबक्सिन्थ्यो। गोदा वेणुगोपाल भगवानसँग स्वामीजीको 7 दिनसम्म वार्तालाप भएको हाम्रो आँखाले देखेको। भगवानसँग स्वामी महाराज बोलिबक्सिन्थ्यो। जुन बेला अहिले त यो ऐश्वर्य स्वामीजीकै तपस्याको फल हो। जुन बेला यहाँ कपडा लगाउने अवस्था पनि थिएन र चामल खाने अवस्था पनि थिएन। अघि नै हाम्रो घनश्याम स्वामीले भन्नुभयो, यहाँ त बकुला रोपिन्थ्यो। यहीँ फलेको दासले बकुलालाई बङ्गला सिमी भनिरहेको छु, त्यही बङ्गला सिमी र धान यहीँ उम्रिन्थ्यो, त्यही नै भगवान्लाई भोग लाग्थ्यो। चामल नहुँदा पनि 4 महिना चामल नहुँदा भगवान्ले 7 पटक तामाको घ्याम्पो भरिदिइबक्सेको छ। त्यो हाम्रो आँखाले देखेको कुरा हो। यहाँलाई दन्ते कथा लाग्न सक्छ, साक्षात् हामीले आँखाले अनुभव गरेको, आचार्य भगवान्सँग बोलेको हामीले देखेको। भगवान् गोदा वेणुगोपाल भगवान् साक्षात् भइबक्सिन्थ्यो प्रतिमूर्ति। स्वामी महाराज 2035 साल माघ कृष्ण दशमीको दिन बिहान 7:40 परमपद भइबक्स्यो। त्योभन्दा एक महिना अगाडि 36वटा चिठी अङ्ग्रेजीमा लेखिबक्सेको थियो, म यो दिन बिहान वैकुण्ठ जाँदैछु भनेर। त्यो चिठी हामीहरूलाई दिइबक्सेको थियो। यहाँ कृष्ण प्रपन्न दाई हुनुहुन्थ्यो, रामशोभा दिदी हुनुहुन्थ्यो, सत्यभामा आमा भइबक्सिन्थ्यो, अरू धेरै स्वामीका शिष्य मण्डलीहरू थिए। र आइमाईहरूको मन, महिलाहरूको मन कोमल हुन्छ। कृष्ण यो चिठी तिमीले राख्नु, म वैकुण्ठ गएपछि तत्त ठाउँमा दिनु भनेर स्वामीजीको आज्ञा थियो। त्यो मैले पनि देखाएको थिएँ। म बाल्यकालमा सानो अवस्थामा यहाँ सेवा 2034 सालको कुरा हो यो। 2034 सालमा दास त्यो बेलादेखि यो दास यहीँ छ। 2034 सालमा स्वामी महाराज 35 सालको कुरा हो यो, दास चाहिँ 34 सालदेखि छ। र 35 सालमा त्यसरी चिठी दिएपछि त्यो चिठी बाक्समा राखिएको थियो। पछि त्यो चिठीमा आचार्यको आज्ञा शिरोपर भनेर गरियो। पछि स्वामीजीको कैङ्कर्य सकिएपछि एक एकवटा हिन्दीमा पनि चिठी लेखेर भारतमा तत्त ठाउँमा पठायौँ हामीले, दुईवटा चिठीलाई एउटै खामबन्दी गरेर। र पछि सत्यभामा दिदी भइबक्स्यो, फेरि हाम्रो प्रमुख सत्यभामा दिदी पनि परमपद भएपछि रामशोभा दिदी भइबक्सिन्थ्यो। यो जमिन रामशोभा दिदीले भगवान्लाई आचार्यलाई प्रदान गर्नुभयो। र पछि आचार्य पनि परमपद भएपछि 2054 सालमा विधिवत सिडिओ कार्यालयबाट हामीले यसलाई पास गरेर गोदा वेणुगोपाल भगवानको नाममा चल अचल सम्पत्ति समर्पण गर्नुभयो दिदीले र संस्था दर्ता भयो। यो अहिले हामी जति पनि जमिन देखेका छौँ त्यसमा स्वामीजीको पनि छ, दिदीको मात्रै नभएर स्वामी महाराजको पनि आर्जन यसमा परेको छ, तर दिदीले पनि सबै आफ्नो भएको सम्पत्ति यहीँ लगाउनु भयो। यो जमिन दिदीकै हो। पछि त्यही क्रमबाट स्वामीको परमपद पश्चात 40 सालमा अहिले हामीले दर्शन पाइबक्सेको ठुलो अचल विग्रह गोदा वेणुगोपाल भगवानको प्रतिष्ठा भयो। त्रिवेणीबाट मधुसूदनाचार्य स्वामी महाराज आएर त्यो बेला प्राण प्रतिष्ठा गराइबक्छु। यो 2040 सालको कुरा हो। 40 सालमा प्राण प्रतिष्ठा गरिबक्छु र अद्यावधि स्वामीजीको आज्ञा अनुसार आचार्यले देखाएको बाटो अनुसार हामीले त के जानेको छ र जाने त आचार्य होइबक्सिन्छ, त्यही अनुसार केही न केही सेवा कैङ्कर्य हुँदै आएको छ यहाँ। र 2072 सालमा एउटा घटना घट्यो, भूकम्प आयो। अब अलि ठुलो मन्दिर बनाउनु पर्यो, साना साना मन्दिर भए, अन्तत पनि मन्दिरको जीर्णोद्धार हुँदै गए, मन्दिर ठुल्ठुला हुँदै आए भनेर हाम्रो कार्य समितिले र यहाँका बुद्धिजीवी प्रबुद्ध व्यक्तित्वहरूले एउटा ठुलो मन्दिर बनाउँ त जमिन छ भनेर कुरा भयो। धेरै कुराहरू भए, धेरै गृह कार्यहरू भए, पश्चिमाभिमुख पूर्वाभिमुखका कुराहरू पनि अघि नै पनि आए। यी कुराहरू भएपछि भगवान मुक्तिनाथ भगवान पूर्व फर्किबक्सिया छ, पश्चिम फर्किबक्सिया छ, त्यसले गर्दा पश्चिमाभिमुख गराउन हुन्छ भनेर पनि कुरा आए। तर स्वयं व्यक्त भगवान हुनुहुन्छ उहाँ, मुक्तिनाथ भगवान त स्वयं व्यक्त भगवान हुनुहुन्छ। स्वयं व्यक्त भगवानसँग हामीले बनाउने मन्दिरसँग त्यो मन्दिर तुलना गर्न मिल्छ मिल्दैन? दासले कुतर्क पनि गरे। र पछि हाम्रो नारायणाचार्य स्वामीजी, नेपाली नारायण भनिन्छ अहिले पनि, स्वामी महाराजले नेपाली नारायण भनेर चिन्नुहुन्छ। उहाँले स्वामी कान्छीको वरदराज भगवान त पश्चिम फर्की बक्सा छ नि भनेपछि अनिखेरि दासको मन अलि शान्ति भयो। सही कुरा हो, भगवान वरदराज भगवान पश्चिम फर्की बक्सा छ। हाम्रो पनि यहाँ आचार्यले वरदराज भगवानको सेवा गरिबक्सा छ र गोदा वेणुगोपाल भगवानको उत्सव विग्रह र पद्मावती देवराज भगवानको सेवा गरिबक्सेको छ। यो 2022 सालमा स्वामी महाराजले प्रतिष्ठा गरेर अद्यावधि सेवा भइरहेको छ। र भगवान प्रत्यक्ष हुनुहुन्छ। यहाँ आएर कसैले मेरो भिसा लागोस् भन्यो भने अर्चना गरेपछि त्यसो भिसा लाग्छ, मेरो छोरो जन्मियोस् भनेपछि अर्चना गरेपछि छोरो जन्मिन्छ। भगवान त्यस्तो होइबक्सिन्छ, जे माग्यो त्यही दिने, प्रत्यक्ष देवता गोदा वेणुगोपाल भगवान। अब हामी पश्चिमाभिमुख गराएर बनाउन हुँदैन मन्दिर भन्नेमा हामीसँगै हुनुभएको मुकुन्द स्वामीजी र यो दास दुईजना मात्रै हौँ, अरूले त्यति ठुलो कुरा गर्नुभएको थिएन। किनभने गुरु र आज्ञा गरिएपछि आचार्यले जसरी गरिबक्सा छ त्यसै गरी गर्नुपर्छ भन्नेमा हामी दुईजनै थियौँ। स्वामी महाराजले पूर्वाभिमुख गरेर मन्दिर बनाएको पहिला 22 सालमा, पछि 40 सालमा पनि पूर्वाभिमुखै भएर मन्दिर बनेर अहिलेसम्म सेवा कैङ्कर भएको छ। अब चाहिँ पश्चिमाभिमुख गराउनु हुन्छ हुँदैन भनेर यी होमवर्क हुँदा हुँदै बान मामलाई स्वामी महाराजलाई बिन्ती गरेर स्वामीजीको आज्ञा लिएर हुन्छ भनेपछि अनि हामीले बनाउन सुरु गर्ने भन्ने कुरामा हामी पुग्यौँ। बनाउन त बनाउने, नभत्काइकन मन्दिर बन्दैन, फेरि नयाँ बनाउनु त भत्काउनु पऱ्यो नि, पुरानो भत्काएर बल्ल बन्ने हो नि। अनि गुरुले बनाएको घर भत्काएपछि गुरु मन्दिरको नाम निशानी मेटाउनमा फेरि हाम्रै नाम पर्ने भयो, त्यो दोष पनि हामीलाई लाग्ला भनेर रातभरि निन्द्रा लाग्दैन थियो। मन्दिर नबनाइ नै भएको छैन, नभत्काइ पनि भएको छैन, के गर्ने के गर्ने भनेर भन्दा भन्दै भगवान्ले हाम्रो क्रन्दनलाई सुनिदिबक्स्यो र यसो हल्लाइदिबक्सेछ। 2072 साल वैशाख 12 गते 12 बजे गएको भूकम्पले अलिकति त्यो मन्दिरलाई त्रुटि बनाइदियो। त्यो चाहिँ भगवान्ले हाम्रो क्रन्दनलाई सुनेर तैँले भत्काउन गाह्रो मानिस भने मै भत्काइदिन्छु भनेर भत्काइदिबक्स्यो। अब हामीलाई सजिलो भयो र हामीले होमवर्क गऱ्यौँ। सबै गोदा वेणुगोपाल भगवान्ले गराएको हो, यो यहाँहरूको सद्भावबाटै भएको हो। तैपनि गोठालो लाग्नुपर्ने छ एउटा। र यो मन्दिर बन्न सुरु भयो। कसरी होला के होला भन्ने तर्क वितर्क कुतर्क आदि थिए। र मन्दिरको शिलान्यास गर्नको लागि परम श्रद्धेय बानमामलाई स्वामीजीकै यहाँ आगमन भयो र स्वामी महाराजले शिलान्यास गरिदिएर पूर्व फर्किएर हात जोडेर आकाशपट्टि फर्केर देवनायक भगवानसँग प्रार्थना गरिबक्स्यो। दास नजिकै थिए। त्यो स्वामी महाराजको प्रार्थनापछि यो मन्दिर बन्न सुरु भयो। किनभने आचार्य आज्ञा नभइकन केही पनि कुरा हुँदैन। ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपदम, मन्त्रमूलम गुरुवर नाम, मोक्षमूलम गुरु कृपा। आचार्यले होस् भन्दैपछि हुन्छ क्या। आचार्य कृपा भनेको यस्तो ठुलो कुरा हो। र यो अहिले काँडो चाहिँ यहाँभित्र के थियो त भन्दाखेरिमा स्वामी महाराजको करकमलबाट शिलान्यास भएको मन्दिरमा स्वामीजी महाराजकै करकमलबाट प्रतिष्ठा गर्न पाए हुन्थ्यो भन्ने काँडो थियो क्या यहाँभित्र। त्यो काँडो आज निकाल्न पाइ सफल भएका छौँ हामी। स्वामी महाराज आफै आएर निकालिदिइबक्स्यो। आजभन्दा 16 दिन अघि स्वामी महाराज बानमावले मठबाट हिँड्नुभन्दा एक दिन अगाडि साँझ नै टेलिफोन गरिबक्स्यो योद्धालाई। भगवान भगवान भन्छन् नेपालीहरू, देवनायक भगवान भन्छन्, बरमङ्का आमा भन्छन्, यहाँसम्म आउँछन्, तर नेपालमा बरमङ्का आमाजीको र देवनायक भगवानको प्राण प्रतिष्ठा कहीँ पनि भएको छैन भनिबक्छु स्वामीजीले। अब त्यहाँ वेणुगोपाल भगवानको मन्दिरमा मूलवर गोदा वेणुगोपाल भगवान हुनुहुन्छ भने उत्सववर चाहिँ श्रीदेवी भूदेवीसँग देवनायक भगवान हुनुहुन्छ र लक्ष्मी आमा बरमङ्काको नामले त्यहाँ प्रतिष्ठा हुन्छ भनिबक्छु योद्धालाई स्वामीजीको आज्ञा। अनि अरू अरू आन्तरिक कुरा पनि गरिबक्छु। वेणुगोपाल भगवानको जो उत्सव विग्रह तपाईँले ल्याउनु भएको छ, उहाँको वक्षस्थलमा दाहिनेपट्टि त्रिकोण बनाउनु भनिबक्छु टेलिफोनबाटै भिडियो कल गरेर। सुदर्शन भगवानको दुईवटा मात्रै नेत्र होलान्, तीनवटा नेत्र बनाउनु भनिबक्छु। र म भोलि बिहान हिँड्दैछु, तपाईँलाई मङ्गलाशासन भएर स्वामीले आशीर्वाद दिइबक्छु। स्वामीजी महाराज प्लेनबाट आइदिए भए हामीलाई आनन्द हुन्थ्यो। अलिक छोटो समयमा यत्रो शताभिषेक भएपछि पनि वृद्धावस्थाको अवस्थामा पनि स्वामीजी महाराज प्लेनबाट सवारी हुन पाए हुन्थ्यो भनेर दासले बिन्ती गर्दा स्वामीजी महाराजले म प्लेन चढ्दैन मर्जी भयो। किन भनेर त आचार्यलाई मैले सोध्ने मिलेन। आधा मिनटपछि स्वामीजीले एयर होस्टेज महिला हुन्छन्, पर्सा पर्सा हुन्छ, त्यसो भएर म प्लेन चढ्दैन मर्जी भयो, उत्तर पनि दिइबक्छु। कसो गर्ने, के गर्ने, ट्रेनको टिकट बनाउने कि ट्रेनको चाहिँ रिजर्भेसन गर्ने कि एसी वान त ठिकै हुन्छ, आफूले ढोका लगाएर बस्न पाइन्छ भनेर हामीले प्रार्थना पनि गऱ्यौँ, मिलेन, सबै कुरा चाँजो पाँचो मिल्न सकेन र स्वामी महाराज आफ्नै गाडीमा उहाँबाट सवारी भयो। यस्तो वृद्ध अवस्थामा पनि हाम्रो प्रार्थनालाई स्मरण गर्दै, हामीप्रति सद्भाव देखाउँदै, माया मान्दै स्वामी महाराज उहाँदेखि अघि नै भन्नुभयो हाम्रो घनश्यामाचार्य स्वामीले 55,000 किलोमिटर, 100 किलोमिटर टाढाबाट, 5500 किलोमिटर, 3000 किलोमिटर परबाट स्वामी महाराज बस्दै बस्दै बास बस्दै बस्दै आइपुग्छ। कति दुःख भयो होला, हामीले त्यो ऋण कहिले चुकाउन सकौँला यो दासले। तैपनि स्वामीजी प्रसन्न मुद्रामा आएर आज हामीलाई दर्शन प्रदान गरिबक्छु। र शोभायात्रा हामीले हिजो गर्ने कुरा गरेका थियौँ। स्वामी महाराजको नेपाल प्रवेशपछि दास अयोध्या गएको थिएँ स्वामीलाई स्वागत गर्न, सँगै आउन पाएन। यहाँको कैङ्कर्य साह्रै धेरै कैङ्कर्यहरू, तमाम कैङ्कर्य थिए। त्यो कैङ्कर्यले गर्दा यो दास स्वामीसँग त्यहीँबाट बिदा भएर धेरै कैङ्कर्य स्वामीजी आन्तरिक कैङ्कर्यहरू यो दास बिदा हुन्छु भनेपछि स्वामीजीले आशीर्वाद दिइबक्छु, दास त्यहाँबाट आएँ, आज गएर भोलि नै आएँ दास अयोध्या गएर। र स्वामी त्यहाँबाट त्रिवेणी भेङ्कटेश मन्दिरमा एक रात विराजमान भइबक्छु, त्यसपछि क्षेत्रपुर मन्दिरमा एक रात विराजमान भइबक्छु र हिजो त्यहाँबाट फेरि स्वामीजी गैँडाकोट हाम्रो परम श्रद्धेय परम आदरणीय परम वन्दनीय जियर स्वामीको मठमा र अन्य अन्य मठमा त्रिवेणी हुँदा पनि उता गजेन्द्र मोक्षधाम आदिमा स्वामीले मङ्गलाशासन गर्दै गर्दै हिजो बेलुका स्वामी सवारी भयो। हामीले चाहिँ नागढुङ्गाबाटै स्वामीजीको शोभायात्रा गर्ने कुरा गरेका थियौँ, सम्भव भएन, स्वामीजीको राति 8 बज्यो। त्यसले गर्दा आज एकचोटि शोभायात्राको लागि पनि प्रार्थना गर्दा स्वामीजीले हुन्छ मर्जी भयो र शोभायात्रा सम्पन्न भएको छ। र स्वामी महाराजको करकमलबाट नै प्रतिष्ठा गराउन पाए हुन्थ्यो भन्ने जुन एउटा काँडो हो त्यो आज आएको छ र अलिकति केही हदसम्म शान्ति मिलेको छ। त यो मन्दिर 23 करोडको लागतमा बन्ने भनेर हामीले पहिला कुरा गऱ्यौँ, हाम्रो योजनामा परेको थियो। अब हामीसँग त पैसा छैन, द्रव्य नभइकन त बन्दैन। 1.5 करोड रुपियाँ पैसा भगवानको अक्षय कोषमा थियो, त्यही 1.5 करोडबाट सुरु गऱ्यौँ। त्यो 1.5 करोड त यहाँ माटो खन्दै सकिहालेछ। पछि के गर्ने कसो गर्ने भन्दा नगरपालिकाबाट धेरै सहयोग मिल्यो हामीलाई। पूर्व मेयरसँग दुई तिनचोटि गइयो, धेरैचोटि तपाईँ यहाँ आउनु पर्दैन, म त्यहीँ आएर केही द्रव्य दिन्छु तपाईँलाई, भोलिका दिनमा त तपाईँले सङ्ग्रह गर्न नसक्ने पैसा भइहाल्छ नि भनेर हामीलाई सान्त्वना दिनुभयो। हुन पनि यहीँ आएर विद्यासुन्दरज्यूले 50 लाखको चेक प्रदान गर्नुभयो, हामीलाई ठुलो राहत मिल्यो। पछि अन्य अन्य भक्तहरूबाट यहाँ जति पनि तमाम मेरा आमा बुवा दिदीबहिनी हुनुहुन्छ, यहाँ जसको अनुहार म देख्दैछु, यहाँहरू सबैको योगदान त्यतिकै छ। यहाँहरूले यति सेवा गरिबक्सा छ, कसैले यहाँ बुवाले, कसैले पङ्खा हालिदिनु भनिबक्सिन्छ, कसैले यो सेवामा लगाइदिनु भनिबक्सिन्छ, कसैले यो सेवामा लगाइदिनु भनिबक्सिन्छ। सबैले हजुरहरूले दिइबक्सेको 2 पैसा, 4 पैसा, 5 पैसा, लाख, 2 लाख, 5 लाख, 10 लाख, 50 लाख सबै यही मन्दिरमा लागेर आज हामी 16-17 करोड रुपियाँ हामीले खर्च गऱ्यौँ र यो मन्दिर बनेको छ। आज यत्र तमाम आचार्यहरूको आगमन भएको छ। अब हाम्रो आजको कैङ्कर्य साँझ विश्वक्सेन आराधना हुन्छ, बेलुका साँझ हवन पनि हुन्छ र आजको कैङ्कर्य पूर्वाङ्ग भनौँ, त्यो पूर्वाङ्गको कैङ्कर्य हुनेछ। भोलि बिहानबाट हाम्रो यज्ञको प्रारम्भ भएर 5 दिनसम्म 5 कुण्डमा हवन, भगवानको आराधना र स्वामी महाराजबाट 4000 दिव्य प्रबन्ध म भगवानलाई सुनाउँछु भनेर स्वामीले हिजो बेलुका यो दासलाई भनिबक्छु। भगवान गोदा वेणुगोपालका सान्निध्यमा ती दिव्य प्रबन्धको पनि पाठ हुनेछ र अरू हाम्रा वेदहरू, उपनिषद, पुराण सबै आदिको पाठ पारायण, मन्त्र जप आदिका साथमा यज्ञाचार्यले 5वटा कुण्डमा हवन आदि गरेर भगवानको महा-सम्प्रोक्षण सम्पन्न हुनेछ र अन्तिम दिन नेत्रोन्मीलन 26 गते गरेर स्वामी महाराज स्वयं आफै गजुरमा माथि प्रवेश गरेर त्यहाँबाट पूर्ण अभिषेक गरेपछि कैङ्कर्य सम्पन्न हुनेछ। र हजुरहरू जो यहाँ उपस्थित भइबक्सेको छ, यहाँहरू सबैलाई यो दास करबद्ध प्रार्थना गर्दछ। यो 5 दिनको अलौकिक कैङ्कर्य हो। यो कैङ्कर्य नेपालको पहिलो कैङ्कर्य हो। नेपालकै पहिलो किन भन्दैछु यो दासले भने आजको दिनसम्म बानमामले मठबाट नेपालमा आएर प्राण प्रतिष्ठा गराएको यो पहिलो अवसर हो। योभन्दा पहिला स्वामी महाराजहरूबाट कुनै मठमा पनि प्राण प्रतिष्ठाको लागि स्वामीजीहरू आगमन भएको छैन। हामीले पनि वैशाखमा गर्ने भनेका थियौँ, अलि जाडो हट्छ भनेर, किन स्वामी महाराज गर्मीमा रहने, यहाँ त जाडो छ, अहिले पनि जाडो छ नि स्वामी महाराज। हामीहरूलाई पनि यहाँ अलिकति गर्मीको अनुभूति भएको त उहाँलाई जाडो छ, किन गर्मीमा उहाँहरू कपडा लगाइबक्सिन्न, त्यसले गर्दाखेरिमा वैशाखमा गर्न पाए हुन्थ्यो कि भनेको। वैशाखमा 10 दिन देवनायक भगवानको ब्रह्मोत्सव, 10 दिन बर्मङ्का माझीको ब्रह्मोत्सव पर्ने हुँदा स्वामी महाराज कहिल्यै पनि बानमाले मठबाट आचार्य त्यहाँबाट हिँड्न मिल्ने रहेनछ। आउनलाई नै 15-20 दिन लाग्यो, जानलाई 15-20 दिन, यहाँ कहीँ गर्दा एक महिनाको समय चाहियो। एक महिनाको समय त्यहीँ खर्च हुने हुँदा स्वामी महाराजको समय नमिल्ने भएको हुँदा हामीले 4-5वटा मुहूर्त लिएर अयोध्या पहिले गएका थियौँ। ती 4-5वटा मुहूर्तमा यो चाहिँ मुहूर्त ठिक छ भनेर स्वामी महाराज आफैले पात्रो पल्टाएर हेरिबक्सेर हामीहरूलाई यो मुहूर्त प्रदान गरिबक्स्यो। आज यो दिन यति उत्तम दिन हो। कस्तो दिन भन्दा आचार्यले भगवानका सान्निध्यमा लगेर शरणागति गरिदिएर भगवान नारायण अभिमतानुरूप स्वरूप रूप गुण विवेश शीला धनवधिका त्यसै असंख्य कल्याण गुणगणाम पद्मनालयाम भगवतीं श्रियं देवीं नित्यानुपायनं निरवद्याम देवदेव दिव्य महिषीं अखिल जगन्मातरम अस्मन्मातरम अशरण्य शरण्याम अनन्य शरण शरणमहं प्रपद्ये भनेर भगवानसँग फर्काइदिएको दिनबाट हामीले द्वय मन्त्र अनुसन्धान गर्दै गर्दै आएको द्वय मन्त्र रूपी वृक्षमा लागेको फलको दिन हो, फल लागेको दिन हो आज। किनभने आचार्यको दर्शन भनेको फल लागेको दिन हो, त्योभन्दा ठुलो फल अर्को दिन लाग्दैन। शरीर त मरेर जान्छ, तर आत्माको उज्जीवन आचार्यको कृपाद्वारा हुने हो। त्यसकारण सज्जनवृन्द, यो अलौकिक कैङ्कर्यमा यहाँहरू सातै पाँचै दिन रहेर यहाँ भगवानको महासम्प्रोक्षणको अनुभव गर्दै भगवानको आचार्यको दिव्य दर्शन प्रसाद ग्रहण गर्दै रहनुहुन र यदि अप्ठ्यारा कैङ्कर्य परेर यहाँबाट बाहिर जानुपर्दा पनि जे छ भगवानलाई भोग लागेको कुरा हातमा पातमा भए नि प्रसाद ग्रहण गरेर मात्रै यो जानुहुन यो दास हार्दिक अनुरोध गर्दै आफ्ना दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु। जय श्रीमन्नारायण। श्रीमते मातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतमगमय। ओम शान्तिः शान्तिः शान्तिः।